हेलो नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। यतिखेर हामी बनेपामा चाहिँ छौँ। गाडी खाली गर्नको लागि चाहिँ यहाँ आइपुगेका छौँ, तर खाली गर्न चाहिँ निकै ढिलो गरिरहेको छ। दिउँसो 2 बजीबाट चाहिँ बल्ल खाली गर्नको लागि सुरु गरिरहेको छ। बिहानै हामी 5 बजीतिर चाहिँ आइपुगेका थियौँ है। मनकामनामा लगभग थलीमा चाहिँ त्यस्तो कहिले पनि गर्थेन, जाने बित्तिकै 1-1.5 घन्टामा सुरु गरिहाल्थेँ होइन। तर यहाँ चाहिँ खालि बेच्न मात्रै खोज्ने, झार्न नखोज्ने, सकेसम्म पल्टी गराउने, बाहिर बाहिर मात्रै बेच्न खोज्ने, त्यस्तो चाहिँ रहेछ। हामी कराउँदा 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 बल्ल सुरु गरिरहेको छ। आधा आधी लगभग लगभग चाहिँ भइसकेको छ। 4-5 बजीसम्म चाहिँ सायद खाली हुन्छ होला। माहौल यहाँको बिजोग रहेछ, बाटो पनि बनाउँदै हार्डवेयरमा चाहिँ गाडी घुसाउनु पनि नमिल्ने, बाटोमा राखेर धुलो मैलो त्यस्तै छ। यहाँ बाटो पुरै ध्वस्तै बनाउँदैछन् है। सो त्यस कारणले गर्दाखेरि आज बिहानै आए पनि खाली गरेर हिँड्दाखेरि चाहिँ साँझै पर्छ। सो यस्तै छ, कहिले कसो यस्तै पनि हुन्छ। तर धन्न खाली चाहिँ गरिदियो। मभन्दा पछाडि आएको दुईवटा गाडीहरू आज खाली हुन्न भन्ने कुरो चाहिँ गरिरहेको छ। सो आज यही विषयमा चाहिँ भिडियो रहेको छ। आज हामी बनेपामा छौँ। भाडा 10 टनको 29,000 भाडामा चाहिँ हामी बनेपा आइपुगेका छौँ। भाडा डामाडोल छ, काठमाडौँको 28, बनेपाको चाहिँ 29मा चाहिँ लोड भएको छ साथीहरू। अब वीरगन्जतिर के कसरी लोड भइरहेको छ, भैरवा साइडको चाहिँ यो छ भाडाको अवस्था। सिमेन्ट अझ 27 छ होला सायद, 26-27 छ। पोखरातिरको अब 22-23, 22 सायद होला होइन, सिमेन्टहरू 23 चाहिँ डन्डीको छ। सो आज निकै नै ढिलो भयो, चाँडै आएपछि चाँडै खाली होला र कहिले ब्याकलोड पनि छिटै लोड हुनसक्छ भन्ने जस्तो चाहिँ फिल भएको थियो, तर सबै चकनाचुर भयो। सो धन्न खाली हुन्छ चाहिँ भनेको छ, त्यहीमा नै खुसी मान्नु पऱ्यो। सो पछाडि खाली हुँदैछ, अलिअलि मैले खालीको दृश्य पनि देखाउँछु। सो सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। आजकल माया अलिकति कम पनि भएको छ भन्दै म भिडियो चाहिँ सुरु गर्न जाँदैछु। सो यसको भिडियो है त। यतिखेर हामी बनेपादेखि थोरै अगाडि 900 मिटर अगाडि चाहिँ मनकामना हार्डवेयरमा चाहिँ छौँ। यो हार्डवेयर है, ठ्याक्क मनकामना हार्डवेयर। हामी बिहान कति बजी आइयो, 5 बजी चाहिँ हामी यहाँ आइपुगेका थियौँ। फर्स्ट गाडी मेरो लास्ट छ, बिहानदेखि अहिलेसम्म खाली गरेको, बल्ल भ्याइला लास्ट भइँदैछ। दोस्रो गाडी हो, बिचरा खाली नै गरे छैन। तेस्रो गाडी हो यहाँनिर छ। यस्तो हरिबिजोग गराएको छ कि पुरै पल्टी उतापट्टि यो बाटोको कारणले गर्दाखेरि चाहिँ मेरो पल्टी गर्दा गर्दा कराउँदा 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 बल्ल बल्ल चाहिँ भइएको छ। अहिले ठ्याक्कै भन्नुपर्दा 5 बजिसकेको छ। मनकामनाले आज रुवायो साथीहरू है, यस्तो हरिबिजोग बनायो नि। बिहानै आइसकेपछि चाहिँ बिहानै खाली होला भन्ने हाम्रो चाहिँ सोच थियो, तर यो सोच यही नै पुगाइदियो। सो फाइनली अहिले चाहिँ खाली भइसकेको छ। अब भ्याटमा छ, भाडा पाउँदैन, यस्तो छ। यसो गर्न त त्यहाँ जा, अनि त्यो भ्याटको फोटो खिचेर पैसा पर्दैन खै पैसाले कति छ बाँकी, कति छ बाँकी, घाम डुबिसक्यो। यो बनेपाको सेरोफेरो, बनेपा बजारदेखि थोरै माथि, यता माथि धुलीखेल है माथितिर। सो आज हाम्रो दिन यत्तिकै गयो। म त बिहानै आइसकेको छु, बिहानै खाली भएपछि त लोड गर्न नि भ्याइन्छ कि भन्ने चाहिँ आश थियो, तर भइएन। सो अब विडम्बनै भन्नु पऱ्यो। गाडी थन्किसकेको छ, अब एकछिनमा हिँड्छु पुसपास गरेर। फाइनली खाली चाहिँ भइसक्यो है। ल त्यो दुईवटा गाडी चाहिँ आज बस्नु भयो। हाम्रो गाडी चाहिँ आँखामा लाग्ला है। ल ल ल ए अलिकति पुस्नु सक्यो, रुकौँ त रुकौँ, जान्न कि यहाँ धुलो हो क्या बोर्दर यताको जाँदैन कि यताको यता दोस्त त्यो ल सर्ट पुछिदिनु त। यता गर्नु भएन क्या। ल ओके ल।
त्यता के हुन्न, अलिअलि दाब्न त।
है, म तान्छु।
धन्न खाली गर्दै यार, हत्तेरीमा चाहिँ कहिले आउँदैन यस्तो ठाउँमा यार। त्यो बिजोग नै
बाटो फेल भएर
भयो नि यार। अब यो दुईटा गाडीहरू कहिले गर्ने त?
भोलि एउटा भोलि हुन्छ, अर्को पर्सि।
अझ पर्सि गाडीवालाले केही भन्दैनन्?
लोड आएन भने त भोलि नै भ्याउँछ। भोलि लोड आएन भने भोलि नै हुन्छ।
यतिखेर हामी खाली गरेर हिँडिसकेका छौँ। सागाबाट थोरै तलतिर चाहिँ लागेका छौँ साथीहरू। यहाँबाट चाहिँ भक्तपुरको अलिकति रमाइलो दृश्यहरू, भक्तपुरको झिलिमिलीहरू चाहिँ यहाँबाट अलिकति देख्न सकिन्छ होइन। यस्तो छ। एयरपोर्टै देखेछ त, यहाँबाट त नजिकै देखेको रहेछ नि। बाटो यहाँको बिजोग छ साथीहरू, एकदम बिजोग भन्दा नि बिजोगै छ। खत्तम सबै खत्तम भइसकेको छ। र हामी जाँदैछौँ खाली गरेर। बिहान रिमरिम उज्यालोमा आएको थियो, अहिले पनि अब रिमरिम उज्यालोमा हिँड्यो। यस्तै छ अब। पार्टीवालाले गाडीवालालाई गोदामै गराउँछन्। सो हाम्रो हरेश सर के छ आज? बिन्दास खायो सुत्यो होइन।
दिनभरि भुलाइदियो।
फर्किनेछौँ। पछाडि पछाडि एकजना साथी पनि छ। अब जाँदै गरौँ, कहाँसम्म हुन्छ के हुन्छ। यो चाहिँ हाम्रो सागाको शिवजीको मन्दिर है, यो ठुलो मन्दिर चाहिँ यसरी हेर्न सकिन्छ। कस्तो देखिँदो रहेछ यहाँको त।
अहिले हामी खाली गरेर फर्किँदैछौँ। बिहानदेखिको बनेपाको बसाइ एकदम बिजोग तरिकाले रमुलो भएर अहिले चाहिँ हामी ठिमी आइपुग्यौँ। अबको जर्नी भनेको दुर्कीबासको। रमाइलो पनि छ, टेन्सन पनि छ। यता हाम्रो सुरेन सर यहाँ गाडी चलाउँदै।
मनकामना हार्डवेयरमा, यो बनेपाको मनकामना हार्डवेयरमा आउँदै हुनुहुन्छ भने सचेत।
योजना बनाएर 2 दिनको समय निकालेर आउनु होला। कसैले यहाँ मनोकामना हार्डवेयर बनेपाको लोड गरेर आउँदै हुनुहुन्छ भने 2-3 दिनको समय निकालेर चामल सामल बोकेर आउनु होला।
चामल।
फरक पर्दैन, रातो भन्छ, निलो भन्छ, हरियो भन्छ, र यात्रा जारी रहिरहन्छ। जाम छ, ट्राफिक सिग्नल बन्द छ।
अब 1 मिनटसम्म त्यो पनि बन्द हुन्न होला है।
ठिमी, भक्तपुर ठिमी बजार, हाट बजार।